नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, भारतले गरेको अघोषित नाकाबन्दी अघि र पछिको नेपाल अनि यहाँको स्थिति कल्पना गरे भन्दा डरलाग्दो र खतरापूर्ण बनेको छ। झट्ट बजार गएर नाकाबन्दी अघि र पछिको बजार भाउ मात्र हेर्नुभयो भने त्यसले नै अत्यास लाग्दो स्थितिको चित्रण गरिदिन्छ। नाकाबन्दी अघिको मूल्य स्थितिमा बजार भाउ फर्किएको छैन र यसले कालो बजारीलाई संस्थागत गर्दै लगेको तथ्य स्पष्ट हुन जान्छ। नेपाल राष्ट्र ब्याङ्कले मुलुकको वर्तमान आर्थिक अवस्थाबारे जारी गरेको प्रतिवेदनले पनि मूल्य वृद्धि 11.6% बढेको उल्लेख गरेको छ। यस हिसाबले हेर्ने हो भने कालोबजारी डरलाग्दो तरिकाले संस्थागत भएको छ, जसलाई चिर्न त परको कुरा, उल्टै सरकारी निकायहरू नै कालोबजारीलाई संस्थागत गर्न लागि परेका छन् भन्ने आरोप उपभोक्ता कर्मीहरूको छ। आजको पावर न्युज यही विषयमा बोल्दछ।
विकसित देशको मासिक या वार्षिक मूल्य वृद्धि हेर्ने हो भने त्यो 3% भन्दा बढी छैन। छिमेकी देश चीनलाई हेर्ने हो भने त्यहाँको वार्षिक मूल्य वृद्धि 1.8% छ, जबकि अर्को छिमेकी देश भारतको मूल्य वृद्धि करिब 5% को हाराहारीमा छ, जबकि नेपालको यस वर्षको मूल्यवृद्धि 11.6% पुगेको छ, जुन अत्याधिक बढी हो, जसको कारण नागरिकहरू बाँच्नै कठिन हुने मोडमा पुगिसकेका छन्। मूल्यवृद्धि यति धेरै भए पनि मानिसहरूको आम्दानी भने झन पछि झन घट्दै गएको छ। देश र जनतालाई झन्झन गरिब बनाइरहेको छ। आर्थिक वर्षको सुरुवात अर्थात् 2072 साल साउन र अहिलेको मूल्य अन्तर हेर्ने हो भने एकाध वस्तुको भाउ स्थिर रहे पनि अधिकांश खाद्य तथा अन्य वस्तुको भाउ निकै बढेको छ। साउन महिनामा 195 प्रति किलो रहेको रहरको दाल नाकाबन्दी पश्चात अर्थात् कार्तिक महिनामा बढेर 280 पुगेको थियो, जुन मङ्सिर महिनामा 10 रुपियाँ घटेर 270मा आएको छ।
रातो दाल अथवा भनौँ मसुरोको दाल 164, 65, 70सम्म पुगेको अवस्था थियो भने त्यो अहिले घटेर करिब करिब 155, 50 सम्ममा त्यो झरेको अवस्था छ भन्दा तर रहर र कालो दालको दाम अलिकति धेरै, अलिकति भन्दा पनि धेरै नै बढेर गयो। त्यो भयो। तर कालो दालको दाम फेरि मङ्सिर पश्चात जब नेपाली उत्पादन बजारमा आयो त्यसपछि ओह्रालो लागेको अवस्था देखिन्छ। तर समग्रमा गेडागुडीको अवस्था जस्तो हरियो केराउ, चना, राजमा लगायतका उसमा चाहिँ समग्रमा हेर्दाखेरि रात के अरे रहरको दाल र मासको दाल बाहेक अरूको अवस्था अलमोस्ट सेम सेम अवस्थामा रहेको पाइन्छ।
त्यस्तै साउन महिनामा 105 रुपियाँ प्रति किलो रहेको मझौला चनाको मूल्य कार्तिक मूल्यमा आइपुग्दा 140 रुपियाँ पुगेको थियो र मङ्सिर महिनामा पनि यसको मूल्य 125को हाराहारीमा छ। त्यसैगरी साउनमा 100 रुपियाँ प्रति किलो रहेको काबुली चनाको मूल्य कार्तिकमा आउँदा 150 पुग्यो भने मङ्सिर महिनाको अन्त्यसम्ममा 150कै हाराहारीमा बिक्री भइरह्यो। अझ मूल्य वृद्धिमा आकाश छुने गरी दौडिएको अर्को वस्तु खाने तेलको मूल्य त झन कहाली लाग्दो छ। साउन महिनामा प्रति लिटर 120को हाराहारीमा रहेको भटमासको तेल कार्तिक महिनामा 250 रुपियाँको हाराहारीमा बिक्री भयो। यो त वाणिज्य विभागले अनुगमनमा गएर सङ्कलन गरेको मूल्य सूची हो। यतिसम्म कि खाने तेलको चरम अभाव देखाएर प्रति लिटर 295देखि 300 रुपियाँसम्म समेत तेल बिक्री वितरण भयो। मङ्सिर महिनामा भटमासको तेलको मूल्यमा कमी आएर 235को हाराहारीमा बिक्री भयो भने पुस महिनामा आउँदा यसको मूल्य 180को हाराहारीमा बिक्री भइरहेको छ। त्यसैगरी साउनमा 125 रुपियाँ प्रति लिटर रहेको सनफ्लावर तेल कार्तिकमा 290 सम्ममा बेचियो। तर केही तेल विक्रेताहरूलाई कारबाहीको दायरामा ल्याएपछि खाने तेलको मूल्यमा कमी आयो र पुस महिनामा खाने तेल प्रति लिटर 170को हाराहारीमा बिक्री वितरण भइरहेको छ।
खाने तेलको मूल्यको स्ट्याटस हेर्दाखेरि जस्तो श्रावणमा तोरीको तेल 150 रुपियाँ थियो, त्यस्तै यो थोक मूल्य हो 150 थियो। भटमासको मूल्य 120 रुपियाँ प्रति लिटर थियो, सनफ्लावरको मूल्य 125 रुपियाँ थियो भने यही तेल कार्तिकमा गएर कति पुग्यो भन्दा 255 भनेको अलमोस्ट यो चाहिँ दुई गुणा नै भयो। त्यसै भटमास 250, 120बाट 250 गयो भनेको दुई गुणा भन्दा 100% भन्दा पनि बढी मूल्य वृद्धि भयो भने सनफ्लावरको हिसाब गर्दाखेरि 125 थियो श्रावणमा भने कार्तिकमा गएर 260 भयो। यही मूल्य गएर हामीले मङ्सिरमा हेर्दाखेरि तोरीको तेल 235, 150बाट 235 भयो। अलिकति कार्तिकको तुलनामा केही मात्रामा मङ्सिरमा गएर घट्यो भने अनि गएर भटमासको तेल 250बाट 225मा झऱ्यो। त्यस्तै गरेर सनफ्लावर 260बाट 240मा झरेको अवस्था देखिन्छ। भनेर पछिल्लो समय पुसमा आइसकेपछि यसमा पनि मूल्यवृद्धि करिब करिब यसमा पनि 10-15% मूल्य डाउन भएको अवस्था छ।
यस्तै नाकाबन्दीको कारण देखाउँदै दैनिक उपभोग्य अन्य वस्तुहरूमा पनि उत्तिकै महँगी बढेको छ। साउनमा 62 रुपियाँ प्रति किलो रहेको चिनी कार्तिक महिनामा 75 रुपियाँ पुगेको छ। मङ्सिर महिनामा 3 रुपियाँ घटेर यसको मूल्य 72 कायम भएको छ। साउनको मूल्य र मङ्सिरको मूल्य अन्तर हेर्ने हो भने यसमा प्रति किलो 10 रुपियाँले वृद्धि भएको छ। त्यसैगरी साउन महिनामा 16 रुपियाँ रहेको नुनको मूल्य अभाव देखाएर कार्तिक महिनामा प्रति किलो 35 रुपियाँसम्म बिक्री भएको थियो। सामानको अभाव हुने भन्दै चरम नाकाबन्दीको समय अर्थात् असोज कार्तिक महिनामा चामल प्रति बोरा 200 देखि 700 सम्म मूल्य वृद्धि भयो भने दाल, गेडागुडी, माछा मासु, तरकारी आदि सबैमा चरम मूल्य वृद्धि भोग्न नागरिकहरू बाध्य भए। मङ्सिर महिनामा पनि त्यो करिब करिब स्थिर नै रह्यो। यसरी हेर्दा राष्ट्र ब्याङ्कले नेपालको मूल्य वृद्धि 11.6% भने पनि दैनिक उपभोग्य वस्तुको मूल्यमा करिब 30% सम्मले मूल्य वृद्धि भएको देखिएको छ। तातोपानी नाका बन्द भएपछि चीनबाट आयात गरिने तयारी पोसाकको मूल्यमा पनि व्यापक वृद्धि भएको छ। तातोपानी नाका बन्द भएपछि भारतको बाटो हुँदै महिनौ थन्किएर सामान आएको भन्दै तयारी पोसाकमा पनि करिब 40%ले मूल्य वृद्धि भएको छ। नाकाबन्दी वा अन्य जे जे कारणले मूल्य वृद्धि भए पनि अब त्यो मूल्य संस्थागत भइरहेको छ। पहिले 15 रुपियाँ प्रति कपमा बिक्री हुने चियाको मूल्य 20 देखि 25 रुपियाँ रहेको छ। अब ग्यास सहज भए पनि चियाको मूल्य करिब त्यही नै कायम हुने स्थिति देखिएको छ।
हामी पूर्ववत अवस्थामा त फर्किने सम्भावना सायदै कम होला, किन यसले अर्थतन्त्र अन्य क्षेत्रमा यसले असर पारिसकेको छ। लेबरको मूल्य वृद्धि भएको छ, ट्रान्सपोर्टको कस्ट वृद्धि भएको छ। त्यो कस्ट त सम्भवतः त्यो तल झर्ने सम्भावना कम देखिन्छ भने अन्य कस्टहरू जस्तो हिजो भएका आयातमा देखिएका जुन अवरोधका कारणहरूले सिर्जना भएका कस्टहरू हुन्, ती कस्टहरू डाउन हुनासाथ यो कस्टमा केही मात्रामा सुधार आउँछ कि भन्ने मेरो अपेक्षा छ। यदि समयमै अब पनि हामी अझै यो अवस्था लम्बिँदै जाने हो र यो तत्काल यसको सम्बोधन हुन सकेन भनेदेखि यो पनि एउटा प्रबलता यसले चाहिँ पाउँछ, किनभने लामो समय भइसकेपछि वैधता यसले चाहिँ प्राप्त गर्दै जान्छ। र यदि हामीले चाहिँ यसरी भातृ निकायहरूलाई अथवा विभिन्न क्षेत्रका भातृ निकायहरू लगायतले जुन चाहिँ एउटा राजनीतिक आडमा अथवा चाहिँ एसोसिएसनको आडमा जुन हिसाबका विगत गतिविधिहरू सञ्चालन गरेका छन् र राज्य त्यहाँ कमजोर देखिएको अवस्थालाई यदि हामी तोड्न सकेनौँ भने यो डरलाग्दो अवस्थाले कतै संस्थागत हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ।
बजारमा महँगी मात्र छैन, कालोबजारी पनि उत्तिकै मौलाएको छ। सरकारले त्यसलाई नियन्त्रण गर्न सकिरहेको छैन। सरकारी तौरबाट दिइने डिजेल पेट्रोल समेत आवश्यकता अनुसार दिन नसके पनि सडकमा सवारीको चाप उत्तिकै छ। सरकारले हाललाई 99 रुपियाँ प्रति लिटर पेट्रोलको मूल्य तोके पनि उपभोक्ताले पम्पबाट भन्दा पनि कालो बजारियासँग पेट्रोलियम पदार्थ खरिद गरिरहेका छन्, त्यो पनि 2 गुणा भन्दा बढी रकम तिरेर। यतिसम्म कि असोज महिनामा त मानिसहरूले प्रति लिटर 700 रुपियाँसम्म तिरेर पेट्रोल खरिद गर्न बाध्य भए र कालोबजारी बढेको बढै छ र अहिले पनि 250को हाराहारीमा पेट्रोल बिक्री वितरण भइरहेको छ। दैनिक भान्सामा प्रयोग हुने एलपीजी ग्यासको अवस्था त्योभन्दा बढी दर्दनाक छ। 7.1 केजी ग्यासको मूल्य सरकारले 700 तोकेको भए पनि ग्यास नभएको मौका छोपेर कालोबजारीहरूले प्रति सिलिन्डर 7000 रुपियाँसम्म बिक्री गरेका छन्। सिलिन्डर साटेर अर्को सिलिन्डर लिँदा पनि त्यो मूल्य करिब 4500को हाराहारीमा रह्यो। बजारमा ग्यासको अभाव भएपछि नयाँ ग्यास कम्पनीहरूले पनि कालोबजारी मात्र गरेनन्, मानिसको जनजीवनमाथि नै खेलवाड गरिरहेका छन्। यतिसम्म कि बेचबिखनका लागि स्वीकृति नलिएका र हाइड्रोलिक टेस्ट नगरिएका कम्पनीहरूका करिब 10 लाख सिलिन्डरमा ग्यास भरेर बिक्री वितरण गरिएको छ।
अहिले सबैभन्दा प्रायोरिटी केमा दिने भन्ने कुरा हो। अहिले सबैभन्दा ठुलो कुरा हामी उद्योग प्राप्त भएको ग्यास एक त सीमित ग्यास छ, सीमितलाई पनि सकेसम्म बढीभन्दा बढी उपभोक्ता समक्ष चाँडैभन्दा चाँडै पुग्न सकोस् भनेरै हामी कन्सन्ट्रेट भएका छौँ। अहिले हाइड्रोलिक टेस्टको कारणले अथवा त्यो रिस्क फ्याक्टर एक त 7.1 केजी भर्दाखेरि पहिलो कुरा त प्रेसर कम भएर त्यति लिकेज हुने अथवा विस्फोट हुनेको सम्भावना कम रहन्छ।
एउटा कुरो। र अर्को पाटो यो बेलामा टेस्ट गर्न थालेर फेरि अर्कोतिर हामी डाइभर्ट गऱ्यौँ भने त्यही आउने कुरा पनि अलिकति अवरुद्ध हुन्छ कि भन्ने कुरा हो। तर अहिले त्यो सिलिन्डरमा रिस्क फ्याक्टर भनेको अलिकति त्यति त्यस्तो डरलाग्दो हिसाबमा हामी कहाँ छैन। यद्यपि हामी सिलिन्डर ह्यान्डलिङदेखि लिएर हाइड्रोलिक टेस्ट, हाइड्रोस्ट्याटिस्टिक्स टेस्ट नभएका अवस्थाहरू छन्। केही मात्रामा उद्योगहरूले अहिले खास गरेर खाली समयमा त केही उद्योगहरूले यो काम पनि गरे। यो खाली जुन समय उनीहरूलाई ग्यास नहुँदाखेरि आफ्ना इम्प्लोइहरूलाई त्यो क्षेत्रमा नै उनीहरूले मोबिलाइज गरेको अवस्था हो। तर अहिलेको प्राय समस्या भनेको ग्यासकै समस्या भएको हुनाले हामी त्यो क्षेत्रमा त्यति कन्सन्ट्रेट हुन नसकेका हौँ।
यता जनता भने महँगी र कालोबजारीका कारण बाँच्नै नसक्ने अवस्थामा पुगेका छन्। ओली सरकारले महँगी र कालोबजारी नियन्त्रण गर्ला भनेको त झन्झन बढेको र प्रश्रय पाएको गुनासो नागरिकहरूको छ।
सरकारलाई अब के भन्ने, अब जनता अब यस्तै मार्नु परिरहेछन् होइन, न ग्यास न पेट्रोल हिँडेर हिँड्नु परिरहेछ। अब सरकारको केही सहयोग केही अब ब्ल्याकमा पाइरहेछ पेट्रोल होइन, अब पैसा तिर्यो भने ब्ल्याकमा पाउने, जति पनि ग्यास पनि पाउने, पेट्रोल पनि पाउने। अब पेट्रोल पम्पमा छैन, लाइन बस्नुपर्छ। के गर्ने हामीले? सरकारले नै यो ब्ल्याकमै बेचेको सरकारहरूले नै कि कस्तो कि अब रानीवनतिर गयो भने जस्तै कि सरकार कार्यकर्ताहरू नै तपाईँको चाहिँ छन् के दिने 250 लिटरको जुन छ नि त्यसमै सरकारहरूले दिइरहेछ कि मान्छेहरू मतलब कार्यकर्ताहरूले त्यहाँबाट पाउने, पेट्रोल पाउँदैन।
यो नबढ्नु पर्ने विडम्बना कुरा हो, जुन कुरा चाहिँ सरकारले एकदमै नियन्त्रणमा राख्नु पर्थ्यो, राख्न सकिरहेको छैन। यो चाहिँ अब जनताले साह्रै पीडा नै छ यो सम्बन्धी। संस्थागत चाहिँ गर्नु हुनु हुँदैन र जसरी भए पनि नियन्त्रण गर्नुपर्छ सरकारले जस्तो लाग्छ मलाई।
यति बेला अधिकांश खाद्य वस्तु र दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण बाहिर गइसकेको छ। अभावको कारण देखाउँदै कालोबजारीहरूले लुट्ने मौका पाइरहेका छन्। सरकारले यसलाई नियन्त्रण गर्न सकिरहेको छैन। अब त सबै कुरा सहज हुँदै गइरहे पनि मूल्य घट्ने सम्भावना ज्यादै क्षीण देखिएको छ। महँगी तथा कालोबजारी संस्थागत हुँदै जाँदा नागरिकको जनजीवन निकै कष्टकर बन्दै गएको छ।
दर्शकवृन्द, राष्ट्र ब्याङ्कका अनुसार खाद्य पदार्थको औसत मूल्य 14 र गैर खाद्य पदार्थको मूल्य 9% बढेको छ। काठमाडौँमा 13, पहाडमा 12, हिमाल र तराईमा 10% मुद्रास्फीति दर केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनले देखाएको छ। अब त कालोबजारी गर्ने व्यापारीहरूले नै यो देश चलाइरहेका छन् जस्तो अनुभूत हुन थालेको छ र हामी यसबारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा सरकारी संयन्त्र कमजोर भएबाट कालोबजारी बढेको र अझ संस्थागत हुँदै गरेको विषयमा केन्द्रित छौँ हामी। र अब त कालोबजारी संस्थागत मात्र होइन, व्हाइट इकोनोमीलाई ब्ल्याक इकोनोमीले जित्ने अवस्थामा पुगेको छ देशको अर्थतन्त्र। र यी दुई अर्थतन्त्र बीच द्वन्द्व चलिरहेको छ, जहाँ ब्ल्याक इकोनोमीले नै जितिरहेको छ र उही हावी हुन थालेको छ यति बेला। यो प्रसङ्ग अबको क्रममा।
अहिले पनि पेट्रोलियम पदार्थको असहज अवस्थालाई देखाएर चरम मूल्यवृद्धि र महँगीको मारमा नागरिक पिल्सिन बाध्य छन्। तर पनि सरकारी संयन्त्र मौन छ। सरकारी निकायहरूकै मिलेमतोमा संस्थागत रूपमा कालोबजारी अघि बढेको छ, तर नियामक निकाय आपूर्ति मन्त्रालय मौन बसेको छ। कालोबजारी भएको टुलु टुलु हेरेर बस्ने प्रवृत्तिलाई अन्त्य गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल ओइल निगम र आपूर्ति मन्त्रालयका उच्च पदस्थ पदाधिकारीलाई आयोगमै बोलाएर छलफल थालेको छ। आयोगले पेट्रोलियम पदार्थ बिक्री वितरण प्रणाली पारदर्शी बनाउन निर्देशन दिएको छ। बजारमा कालोबजारी बढेको, आयल निगमको थानकोट डिपोमा भण्डारण क्षमता भन्दा पनि बढी तेल भण्डारण हुँदा पनि तेल वितरण नगरेको, निगमले भिआइपीका नाममा जथाभावी तेल वितरण गर्ने गरेको भन्ने जनगुनासो बढेपछि अख्तियारले सम्बन्धित निकाय र व्यक्तिलाई आयोगमै बोलाएको हो।
आपूर्ति मन्त्रालयका उच्च पदस्थ अधिकारीज्यूहरू, त्यसमा चाहिँ उहाँ आपूर्ति मन्त्रालयको सचिवज्यू, त्यहाँका सहसचिवज्यूहरू, त्यसपछि हामीले नेपाल आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्का, त्यसपछि त्यहाँका आपूर्ति महाशाखा प्रमुख र थानकोट डिपोका प्रमुख लगायतका पदाधिकारीहरूलाई हामीले आयोगमै बोलाएको थियौँ। र आजको खास इस्यु के थियो भने चार पाँचवटा इस्यु, थानकोटमा धेरै तेलहरू डम्प भएको, स्टोर गर्ने पनि ठाउँ नरहेको, तर जनताहरूले नपाइरहेको अवस्थाहरू थियो। त्यसपछि आयोगले के आज भनेको छ भने त्यसलाई चाहिँ अब अत्यन्त पारदर्शी तरिकाले, व्यवस्थित तरिकाले आम नागरिकले अनुभूति हुने गरी त्यसलाई वितरण र व्यवस्थापनको प्रक्रिया मिलाउने भन्ने कुरा एउटा भएको छ र उहाँहरूले त्यसमा कमिटमेन्ट पनि गर्नुभएको छ। दोस्रो के भएको थियो भने कसैलाई भिआइपी भनेर र इमर्जेन्सी सर्भिस भएर जथाभावी तेलहरू बाँड्ने त्यसो कुनै मापदण्ड र आधारहरू पनि थिएन। अब जुनसुकै भिआइपीलाई वा अत्यावश्यक सेवाको लागि तेल बाँड्दाखेरि एउटा मापदण्ड बनाएर एउटा पारदर्शी तरिकाले मात्रै बाँड्ने व्यवस्था मिलाउनु भनेर पनि हामीले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूलाई भनेको छ। तेस्रो कुरा के भएको छ भने उहाँहरूले पेट्रोल पम्पहरूलाई तेल दिनुहुन्छ र तेल दिँदाखेरि उदाहरणको लागि कसैलाई 10,000 किलो लिटर तेल दिनुभयो वा 5,000 किलो लिटर तेल दिनुभयो भने त्यो तेल प्रोपरली बिक्री वितरण भयो कि भएन, आम नागरिकले ग्राहकले पाउनुपर्ने तेल पायो कि पाएन, त्यसको प्रत्यक्ष मोनिटर गर्नु भन्ने कुरा पनि भएको छ। अहिले जुन तेलको बारेमा जुन धेरै इस्युहरू आम नागरिकहरूको जुन चासो गुनासो उजुरीहरू आइरहेको छ त्यो बारेमा हामीले के भन्यौँ भने आयोगले एकदम गम्भीरतापूर्वक निगरानी गरिरहेको अवस्थाहरू छ र यसलाई जति आउँछ उहाँहरूले के भन्यो भने अहिले कुल आवश्यकताको जम्मा 30% एभरेजमा आइरहेको छ भन्नुभयो। तर हामीले के भन्यौँ भने जति आइरहेछ त्यो चाहिँ बिक्री व्यवस्थापन र वितरण अत्यन्त पारदर्शी तरिकाले, हचुवाको तालमा होइन, कुनै भिआइपीलाई जथाभावी होइन, कुनै इमर्जेन्सी सेवाको लागि इमर्जेन्सी सेवा भनेको चाहिँ को इमर्जेन्सी सेवा थाहा छैन, यी सबै कुरालाई स्पष्ट मापदण्ड बनाएर पारदर्शिता तरिका बनाएर पारदर्शी बनाएर आम नागरिकले अनुभूति हुने गरी यसलाई व्यवस्थापन गर्नुहोस् भनेर हामीले भनेका छौँ र उहाँहरूले त्यसमा लागि पर्नु भएको छ र एकदमै कमिटमेन्ट गरेर जानुभएको छ। आजैबाट हामी त्यो कुरा गर्छौँ भनेर जानुभएको।
ओइल निगम र मन्त्रालयका पदाधिकारीहरूले बजारमा जनताले फरक महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेको आयोगका प्रवक्ता कृष्णहरि पुष्करले बताए। आयोगले निरन्तर बजार अनुगमन गरिरहेको र कालोबजारी अनियमिततामा संलग्नलाई छुट नदिने प्रवक्ता पुष्करले बताएका छन्।
हाम्रोमा उजुरी के थियो भने एक नम्बर उजुरीको म तपाईँलाई एउटा भन्न सक्छु कि आयल निगमले तेल ल्यायो, आयल निगमले निजी क्षेत्रलाई तेल बाँड्दाखेरि त्यो तेलहरू वा सरकारी पम्प वा अन्य पेट्रोल पम्पबाट सबै थोक कालाबजारीको मार्केटमा गयो भन्ने एक खालको एउटा उजुरी थियो हाम्रो। दोस्रो उजुरी के थियो भने आयल निगमका कर्मचारीहरूबाट अत्यन्त ठुलो अनियमितता भयो, बदमासी भयो, भ्रष्टाचारजन्य क्रियाकलाप भयो भन्ने दोस्रो खालको उजुरीहरू आएको थियो। तेस्रो उजुरी के थियो भने सरकारसँग भएको तेल जुन छ तत्त निकायले व्यवस्थित तरिकाले, जुन एउटा मर्यादित तरिकाले, जुन एउटा भरपर्दो तरिकाले बाँड्नुपर्ने हो त्यो पनि बाँडिदिएन भन्ने कुरा भयो। त्यसपछि चौथो उजुरी हामीकोमा के थियो भने भिआइपीको नाउँमा, इमर्जेन्सी सेवाको नाउँमा कुनै पनि पारदर्शिता नदेखाइकन जथाभावी बाँड्यो भन्ने पनि हामीकोमा उजुरी थियो। यी सबै उजुरीलाई हामीले समावेश गरेर यसलाई छलफल गरेर उहाँहरूलाई सम्बोधन गर्नुहोस् भनेर भन्नुभएको छ र उहाँले कमिटमेन्ट पनि गरेर जानुभएको छ। हामी आजैदेखि यसलाई चाहिँ क्रमशः कार्यान्वयन गर्छौँ, व्यवस्थित गर्छौँ भन्नुभयो।